गाउँमा गएको मान्छे यति बेलासम्म आउने होइन, सधैँ बोलाउनु पर्छ। कालु, ए कालु, कालु हौ।
कति कराएको हो, म आइसक्यो त।
किन नकराउने त? गाउँमा गएको मान्छे फर्किन जान्ने होइन। पकाएको भात चिसो भइसक्यो।
ल ल हिँड।
कालु, उज्यालो भइसक्यो, उठ, काममा जानुपर्ने, ढिलो हुन्छ फेरि।
मलाई पनि थाहा छ नि काममा जानुपर्छ भन्ने कुरा। एकछिन सुत्न देऊ न।
छ्या, कस्तो अल्छी मान्छे हौ तिमी त। अर्काले सुनको टुक्रा पाउँदैन, तिमी गुको टुक्रा पनि पाउँदैनौ।
कस्तो संस्कारमा हुर्केको मान्छे तिमी, आफू पनि सुत्दैन, अर्कालाई नि सुत्न दिन्न।
कालु, ए कालु, खाजा खान आऊ।
तिमी नि खाऊ खाऊ। खाजा त साह्रै मिठो। हुन त तिम्रो हातै मिठो, के प्रशंसा गर्नु। त्यसैले त तिमीलाई भगाएर ल्याएको मैले।
मुर्दार, बढी नबोले, अहिले यही दारुले दिन्छु अनि।
खाऊ खाऊ।
पुगे कि पुगेन?
छैन, तिम्रो पुगेर।
हेर त, हात काटेछ, यत्रो काटेछ, अघि नै भन्नु पर्दैन? हेर, गरिखाने हात काटेर जोगिएर काट्नु पर्दैन।
भयो भयो, अब जाउँ। के गर्ने, जानी जानी काटेको होइन, झुकेर हो।
एक एक महिना भइसक्यो, काम केही भएको छैन। बाली लगाउने बेला भइसक्यो, एउटा हात काटेर कक्रेर बसेछ। म एउटाले गरेको कतिजनाले खाने हो?
होइन, कतिजना देखेछस् तैँले? खालि तँ र म मात्र होइन। किच किच गरेछ गरेछ। होइन, कस्तो खालको आइमेलाई बिहा गरेछु मैले। म रहरले हो र बाध्यताले बसेको त।
के को बाध्यता? एक दुई हप्ता भएको भए पो बाध्यता। एक एक महिना भइसक्यो। यो सब त अल्छीको सब नाटक मात्रै हो।
फेरि भन् त फेरि।
के भन्नु, भएको कुरा त भनेको हो नि। अल्छीले बाटो दिन्न, यो सब तेरो नाटक मात्रै हो।
तेरो बाउले गरेको लागि नाटक हुन त तेरो बाबामै त्यस्तो त्यस्तोको छोरी कस्तो हुन्थ्यो।
ओइ राडीको बात के भनिस् गरे? तैँले मेरो बाबाआमालाई छुन्छस्? तेरो त झन् शाखा सन्तानै गतिलो भए पो तँ गतिलो हुन्थिस्।
के रे के मुख छोड्छस् मलाई? तेरो बिग्रेको बाबामा जस्तो देख्छ मलाई। मेरो पनि बाबामा भइदिएको भए नसकेको बेला सहायता गर्थ्यो, तर अर्काको छोरीले के माया गर्थ्यो र? मेरो मनको कुरा कसले बुझ्छ र?
ओइ, मेरो हातमा कसले पट्टी बाँध्यो? तेरो आमा आएर बाँध्यो कि तैँले बाँधिस्?
तेरो मरेको आमा आएर बाँध्यो होला नि, मैले किन बाँध्नु पर्यो?
ए, मेरो मरेको आमालाई तैँले छुन्छस्? मेरो आमाले तेरो के बिगारेको छ?
बिगारेको छ तँ जस्तो कुकुरलाई जन्माएर।
ए, भनेपछि म र मेरो आमालाई तैँले कुकुर भन्छस्? पक, यो मेरो घाउ त निको हुन दे, मैले जानेछु तँलाई।
यस्तो कुकुरसँग बस्नुभन्दा त नबसेकै ठिक छ। एक्लै बसेर खा, हिँडेमा माइत।
ल यो पनि लैजा।
छ्या, चुकुराम कति हुक्कामा त तान्दी दिदी हो।
ल नताने के गरिन्थ्यो नि, तँलाई पनि तान्न मलाई तान।
ए तान्दिनँ म, जति तान्न मन लाग्यो तिमी आफै तान।
बाउ दर्शन, आमा दर्शन।
हजुर भाग्य माने
ल ल बाबु भाग्य माने, ए मेरो बाबु त आइपुग्यो त। ओ बाबु थाकेर आयो होला, आइज भित्र जाऊँ भयो, यहाँ कति उभिरहने हो।
ल ल भित्र लैजाऊ। आयो बाबु?
हजुर बा आयो।
ल बहिनी पनि आएछ। त्यो भाले छोपेको छ, त्यो भाले लगेर चाहिँ काट।
हुन्छ बा।
ल।
घरमा धारा जोडेको के काम भएर पानी भर्न खोलै जानुपर्छ, कपडा धुन खोलै जानुपर्छ, कामै छैन घर। यति दुःख गरेर धारा जोडियो।
त्यही त नि। होइन बौलाउन लाख क्या हो, साँझको बेला कुखुरा काट्न लाख।
तँलाई भन्दा माया गरेर पालेको कुखुरा भाले त्यो किन काट्न लागेछस् तैँले?
नकातेर के हेर्नु त नि, घर दिलमायाको छ, भरे तैँले त खालस् नि।
दिलमाया, त घर झगडा गरेर आएको हो र?
होइन, के को झगडा गरेर आउनु? आमा तिमीहरू सबैलाई भेट्नु मन लागेर आएको हो।
बहिनीले भनेको कुरा सही हो, किनभने तँ पहिला यसरी कहिल्यै आउने थिएनस्, किनभने त पक्कै झगडा गरेर आएको हुनुपर्छ।
हेर दिलमाया, ज्वाइँलाई केही नभन है तैँले।
ज्वाइँलाई केही नगर, त्यति सोझो ज्वाइँ छ। त्यस्तो मान्छे त खोजेर नि पाइँदैन।
हुन त तिम्रो हातै मिठो, के प्रशंसा गर्नु।
कस्तो पेट दुख्यो दिदी, म खाना खान्न है।
के भएर फेरि?
खोइ के भयो भयो, आज बेसरी पेट दुखिरहेछ।
खाऊ खाऊ।
दिदी, ए दिदी, छिटो उठ्नु त।
किन हो र दिलमाया?
म घर जानु लागेको। किन हो र? एक दिन पनि नबस्ने, हिजोको कुराले चित्त दुख्यो र?
होइन होइन, घरमा काम धेरै छ, त्यसैले जानुपर्छ।
ल ल दिलमाया, राम्रोसँग जा, फेरि फेरि आउँदै गर।
ल ल, सबैजना राम्रोसँग बस है, आमा बुवालाई गयो भनिदेऊ।
ए दिलमाया पख त। ल बस भन्दा मानेन, यो तिमीलाई बाचा खर्च दिनु है।
होइन, पर्दैन पर्दैन।
ल ल राख राख ल राख।
लडीको उठ उठ, ल अलिक बिस्तारै हिँड्नु पर्दैन। ल त्यो होइन दुख्यो होला, दुख्नु त। यता आऊ, यता, ल यता आऊ।
हिजो त यही ठाउँमा भेट्ने भनेको थियो, अहिलेसम्म आइपुगेन। के गर्दै होला? हुन त केटी मान्छेको जात यस्तै हो।
मिलन।
आयो तिमी?
हजुर। मिलन, कुनै अप्ठ्यारो त परेन?
किन?
म ढिलो आएर।
परेको थियो नि।
के पऱ्यो र त्यस्तो?
खै के पर्यो भन्नु, तिम्रो नजिक हुन मन लाग्छ, तिम्रो साथ पाऊँ जस्तो लाग्छ, तिमीसँगै बसिरहँ जस्तो लाग्छ। खै के पर्यो भन्नु, जुन दिनदेखि तिमीलाई भेटेँ त्यो दिनदेखि यस्तो हुन लाग्यो।
साँच्चै त्यो दिन कति महत्त्वपूर्ण थियो है, त्यसैले त हामी यहाँ सँगै छौँ।
हो नि, तर कतिन्जेल यसरी भेट्ने? अब हामीले के चाहिँ गर्नुपर्छ?
के गर्ने? ठिकै छ, सोचौँला।
यो सोच्ने समय होइन, गर्ने बेला हो।
होइन, के गर्ने?
बिहे।
बिहे? कसको बिहे?
कसको हुनु, हाम्रो छोराको।
गर्न त गर्ने बुढा, तर छोरा आएपछि।
आमा!
ए बाबु आइस त, बस्दै गर, हामी आउँछौँ। छोराको कुरा गर्दै गरेको बाबु पनि आइपुग्यो।
ल जाउँ।
चिप्लीला है।
ढिलो, ए ढिलो, चिया पाकेन?
ल्याउँदैछु। कति आत्तिएको।
ल बाबु खा।
नानी चिया खान आऊ।
ल ल बुवा।
ल यसमा बस।
चियामा चिनी लायो कि नै बरु?
ठिक छ आमा, धेरै गुलियो पनि खानु हुँदैन।
खैले तेरो गिलास।
मिलन, के हो पारा तिम्रो बाबुआमाको? मलाई त कति पनि चित्त बुझेन।
के चित्त बुझेन र तिमीलाई?
जे भए पनि तिम्रो बाबाआमाको व्यवहार कति पनि मन परेन।
उल्टो पाल्टो कुरा नगरे कसिस। मेरो बाआमाले तिमीलाई के गरेको छ र?
सुन्नु न सालु, हाम्रो बुहारी राम्री भनेको त होइन रहेछ, महाको चण्डाली रहेछ नि। हाम्रो कुरा गरेको मैले सुनेको थिएँ।
ए कुरा यस्तो पो, कसिसले भनेको ठिकै हो। पक बसी खान दिन्न म।
कस्तो कुरा काट्यो भन्छौ तिमीले? के भनि र त्यसले?
त्यसले हामीलाई नरुचाउँदी रहेछ। छोरा पनि त्यस्तै जोइटिङ रे। हामीलाई त्यस्तो भन्दा पनि केही बोल्न सकेन।
आज पनि चियामा चिनी लागेन चाहिँ के गरेर पकाएको कुन्नी?
त्यही त नि, चिया पकाएर नै बुढी भइसक्यो, के गरेर पकाएको कुन्नी? खान्न यस्तो चिया सिया। के भएको छ तँलाई लाग्छ मुके?
होइन, के भएको छ यसलाई? जहिले पनि टेढे टेढे कुराकानी गर्छ।
मलाई चाहिन बुढा, तँलाई चाहिँ भएको। मर्ने बेलामा हामीले नरुचाउने, छोरा बुहारीको खैरो खन्ने, हामी त तिमीहरूको आँखाको तारो भएछौ नि।
भनेको बाबु तिमीले यस्तो? कसले बनायो तिमीलाई आँखाको तारो?
तिमीहरूले बनाएको। र एउटा कुरा कान खोलेर सुन, आजदेखि यो घरमा कि तिमीहरू बस्छौ कि हामी।
मैले तिमीहरू कुरा राम्रोसँग बुझेँ। ढिलो भित्र हिँड जाउँ।
बाबु मुक्ति, यहाँ म बहिनीको घर गएर आउँछु।
हजुर।
बहिनीलाई भेट नभेटेको धेरै भयो। अनि यहाँ गाई बाख्रा भैँसी राम्रोसँग हेर, घर राम्रोसँग हेर है। कान्छी, ए कान्छी, दाइलाई बेलैमा भात पकाएर खुवाऊ है, म दिदी घरतिर हिँडेँ।
हस्। हेर हेर हाम्रो दिदीलाई के भएको, बुढेसकालमा नि काइँयो बोकेर हिँडेको।
मिलन, नानी, तिमीहरू बाहिर आऊ त।
किन मर्न लागेको? जाने भए खुरुक्क जानु नि, किन सधैँ किचकिच किचकिच गरेको?
यत्रो थिइस् तर आज ठुलो भएछस्। बाबु, अब तिमीहरू पढ्ने है, बाबुलाई म पढाउँछु, भविष्यमा ठुलो मान्छे बनाउँछु। यी हेर त बाबु, अब हामी यस्तै एबिसिडी लेखौँ है। है ल ल ल, यहाँ बस त, ए नचली बस है। ल हेर यहाँ बस्ने, ल ओ यहाँ बस, चप्प चल्नुहुन्न है। म पनि थ्याच्चै बसेँ बाबु। अब त्यस्तै एबिसी लेख्ने है। है ल, अब म छोरालाई म भविष्यमा ठुलो मान्छे बनाउँछु, डाक्टर इन्जिनियर चाहिँ नबनाउने होइन, बिजनेसम्यान बनाउने हो कि। ल अब म लेख्छु है बाबु। ए बी सी, यो जस्तो मैले लेखेछ नि त त्यस्तै लेख है, हुन्छ? यो लो त लेख त, यस्तै लेख है, यो तल तल लेख। ए यसो गर, यो एलाई यो यहाँ लेख त, लेख लेख लेख, यहाँ ए लेख त बाबु, उता हेर्ने होइन है। ए स्याबास। अब बी पनि लेख त बाबु, हो अलि राम्रो लेख है। अब सी पनि लेख त, हो स्याबास, धेरै राम्रो भयो। ल पढ त, ए बी सी। बाबु त माथि छस्, म तल छु, तँलाई म हाम्रो सम्पत्ति देखाउँछु है। ऊ त्यहाँ देखेदेखि लिएर यो रुखहरू भएको सबै यो बाँझो जमिन सबै हाम्रो हो। यो मैले तेरै लागि चाहिँ राखिदिएको हो कि बाबु। यो मेरो जिन्दगीको कमाइ हो।
सँगै बसे पनि यो धेरै थियो, धेरै हो। टाढा भए पनि यो धेरै हो।
राम्रोसँग बस है। हामी त डाँडा माथिको घाम, जुनसुकै बेला पनि डुब्न सक्छ। यदि कहीँ कतै हाम्रो सम्झना आयो भने यही सम्पत्ति हेरेर चित्त बुझाउनु है।
छोराछोरी भन्ने जात नि।
मिलन दिएर गए त जिन्दगीभरको कमाइ, लौ हेर त।
ल, स्कुल जाँदा खाजा खा।
आमा!
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।